पछिल्लो समय विवाह सम्बन्धलाई त्यस्तो केही पनि सोच्नु
विवाह त्यस्तो केही पनि छैन, विवाह गर्ने ओर्ने होइन।
आफू चाहिँ विवाहलाई कस्तो रूपमा लिनुहुन्छ हजुरले?
विवाह गर्नेले गर्ने, वैदिक सनातन धर्म चलिआएको धर्म हो क्या, परमात्माले बनाएको होइन।
हजुर हजुर। अनि त्यस्तो हजुरले त सोच्नु भएन, बिहे त पहिलेदेखि सोच्नु भएन, आगामी दिनमा सोच्ने कुरा पनि पक्कै पनि छैन होला होइन? अनि भएन भएन।
पछिको कुरा केही कसम खाने कुरो भएन।
Preview.
दर्शकवृन्द नमस्ते, म सुरेश थापा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल कल्चर नेपाल। आज म एउटा विशेष खालको भिडियो लिएर तपाईँ माझ उपस्थित भएको छु। हामीसँग यति बेला हुनुहुन्छ रमाकान्त भण्डारी अथवा पि.एच.डि बाबा। उहाँलाई पि.एच.डि बाबा भनेपछि धेरै मिडियाहरूमा उहाँलाई चिन्नुहुन्छ। उहाँ उपचार गराएर फर्केपछि उहाँ अहिले घरमा कस्तो अवस्थामा हुनुहुन्छ, उहाँको बारेमा केही कुराकानी गर्नको लागि हामी उहाँकै घर नजिकैको ठाउँमा छौँ। यति बेला उहाँसँग अबको कुराकानी उहाँसँग।
अनि जति पनि विवाहित सम्बन्धमा जोडिनु भएको छ होइन, उहाँहरूलाई हजुरको आफ्नो सन्देश के छ?
के सन्देश मेलमिलाप भएर बस्नु, त्यही हो।
मेलमिलाप भएमा के हुन्छ?
पारिवारिक जीवन, परिवार भएर बस्नेमा मेलमिलाप भयो भने बल्ल सुख हुन्छ।
सुख हुन्छ है।
झगडा टन्टा रिस त्यो हुन्न।
वास्तवमा मान्छे धनी हुनको लागि के गर्नुपर्छ होला बुवा?
धनी हुन मेहनत गर्नुपर्छ, पैसा कमाउनु।
मेहनत गर्नुपर्छ है। तर कतिपय मान्छेले त मेहनत गर्दा पनि पैसा कमाउँदैनन् नि, के भएर होला?
मेहनतका साथै दिमाग पनि लगाउनु पर्यो।
दिमाग पनि लगाउनु पर्यो है। ए, मेहनत र दिमाग त, दिमाग भएमा मात्रै त मेहनत लाग्छ नि त, होइन र? दिमाग राम्रो भयो भने मात्रै त मेहनत गर्न मन लाग्छ नि त।
जस्तै हात खुट्टो दुइटै दुइटै आवश्यक छ नि, त्यस्तै मेहनतको पनि आवश्यक छ।
हजुर
शरीर पनि राम्रो हुनु चाहियो, बल चाहियो, अनि दिमागले पनि ठिक ठाउँमा प्रयोग गर्नु पर्यो।
हजुर। त्यही त नि, हो, राम्रो हो। अनि विशेष गरेर आजको हाम्रो यो कार्यक्रम चाहिँ के छ भन्दाखेरि हाम्रो हजुरलाई त रमाकान्त भण्डारी अर्थात् हामीले मिडियामा लिएको नाम चाहिँ पि.एच.डि बाबा भनेर हामीले हजुरलाई चिनायौँ, चिनजान पनि गरायौँ होइन। खास धेरै हजुर चाहिँ बन्धनमा हुन्छु, बन्धनमा छु म, धेरैले मलाई आफ्नो बन्धनमा राखेका छन् भन्ने कुराहरू धेरैले धेरैसँग कुराकानी गरेको सुनेर हामी हजुरसँग कुराकानी गर्न आएको हो होइन। वास्तवमा भन्ने हो भने हजुर बन्धनमा हुनुहुन्न, हजुर चाहिँ फ्रिडम हुनुहुन्छ, फ्रिडम हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ।
फ्रिडम भयो अब।
अनि हजुरले के सोच्नु होला भन्दाखेरि समयमा औषधि खान आउनु होला होइन। अनि आफ्नो जीविकोपार्जन के गर्न सक्नुहुन्छ, आफ्नो मेहनत के गर्न सक्नुहुन्छ, बुद्धि विवेक लाएर जे गर्न सक्नुहुन्छ त्यो मेहनत गरेर खान त सकिन्छ नि त, सकिन्न र बुवा?
सकिन्छ मेहनत गरेर कहीँ खेती गरेर खाने।
त्यही त। यदि आफूसँग भएन भने सबैसँग मिठासले मागेर पनि त खान सकिन्छ नि त, सकिन्छ नि त है। माग्नु चोर्नु पो भएन, हो कि होइन? त्यो त हजुरको आफ्नै धर्ममा पर्छ, आफ्नो आध्यात्मिक धर्ममा पर्छ, हो कि होइन? त्यो भएको हुनाले हजुरले सकिन्छ मेहनत गरेर खाने प्रयास गर्ने होइन, सकिँदैन ल हजुर म यस्तै छु, दुखी छु, यो जन्ममा मलाई यस्तै दुःख कष्टले आइपर्यो, अथवा चाहिँ म दुखी नभए पनि मसँग धन सम्पत्ति छैन, मलाई सहयोग गरिदिनुहोस्, बिहान बेलुकी खाना खुवाउने व्यवस्था गरिदिनुहोस् भनेर हजुरले रिक्वेस्ट गर्न त सक्नुहुन्छ, हो कि होइन? अनि हजुरलाई प्रशस्त इङ्ग्लिस कतिको आउँछ बुवा?
इङ्ग्लिस आउनु अलिअलि थोरै।
थोरै आउँछ है। हजुर चाहिँ पहिला पहिला म ब्रह्माण्डको हाकिम हुँ भनेर भन्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँले जुन हस्पिटल गएर फर्किसकेपछि कस्तो लाग्छ हजुरलाई? ब्रह्माण्डको हाकिम हो जस्तो लाग्छ
त्यो त खै त्यो किन हो, अब चुनाव बनाएर त्यही भनेका हुन् के अरे, त्यहीँ हुँगामा क्या चुनावमा जितेँ क्या अरे, त्यहाँबाट त्यही भनेका हुन्।
पहिला? हजुर। ए
सभापतिमा जितेको अस्ति ब्राह्मणैभरि त्यहाँदेखि जम्मा 6 मतले जितियो फर्स्ट भन्नुभयो परमात्मा।
ए हो त। ओहो, परमात्माले है।
यो त भनियो सुनेको कुरा हो।
ए, हजुरले परमात्मासँग कुराकानी गर्न मिल्छ बुवा?
परमात्मा त अब उहाँबाट आवाजहरू आउँछ र अब कहाँ कहाँबाट।
आवाज आउँछ है। कसरी चिन्न सकिन्छ परमात्मालाई बुवा?
परमात्मा त ईश्वरीय सब यही शक्ति यही हो चिन्नु त।
ए, यसको लागि त्याग तपस्या केही गर्नुपर्छ?
होइन, यो आँखा कसरी बनियो, खुट्टा कसरी बनियो, यो कसैले देख्यो छ?
देखेको छैन।
त्यो बनाउनेवालाको हो उहाँ परमात्मा।
एकचोटि फेरि भनिदिनुहोस् न सुन्ने गरी, अलिक थोरै।
अनि आँखा खुट्टा आफै बढेका छन्, आफै बनेका छन्। बनाएको कर्मीले झ्याल ढोका बनायो त देखियो छैन नि, तर स्वयं आफै बन्छन्।
देखिया छैन।
यो परमात्मा बिना त अरू कसले हो र?
हजुर, त्यही त। हजुरलाई हामीले धेरै परिवर्तन भएको देखिरहेका छौँ होइन? हजुरको विचारमा, हजुरको बोलीचालीमा धेरै परिवर्तन भएको हामीले अनुभूति गरिरहेका छौँ होइन? अनि तपाईँको धेरै शुभचिन्तकहरू हुनुहुन्छ देश विदेशमा। अनि हाम्रो पि.एच.डि बाबा अर्थात् रमाकान्त दाई चाहिँ कता हुनुहुन्छ, के गर्नुहुन्छ, उहाँले के कस्तो खानु भएको छ, कसरी सुत्नु भएको छ, एकचोटि उहाँहरूसँग गएर कुरा गरिदिनुहोस् न। उहाँ चाहिँ बन्धनमा भए जस्तो कुरा गर्नुहुन्छ, एकचोटि उहाँलाई स्वतन्त्र बनाएर आउनुहोस् भनेर पठाउनु भएको उहाँहरूले। हजुरले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो कुरा राम्रै कुरा हो, अब राम्रो गरिदिनुहोस् भन्ने कुरा। अरू त के भन्ने, मसँग के छ र के भन्ने। हुन्छ, उठाउँ अब।
उठ्नुहुन्छ?
हुन्छ बाबु।
ल हुन्छ बुवा। अनि अब हामी कहिले भेट्न मिल्छ? हामी अब कहिले भेट्न मिल्छ?
अब कहिले भेट्ने हो जीवनमा, कहाँ कहाँ हुन्छ, अब त जान्छु।
जानुहुन्छ? ल।
आदरणीय दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। यदि मन पर्यो भने यसलाई सेयर पनि गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। आजको यस भिडियोबाट क्यामेरामा कमल खत्रीको साथमा म सुरेश थापा ओझलिन्छौँ। नमस्ते।